लुकेर हाँसिरहेको जस्तो लाग्यो कि तपाईँ। हाँस्दै बसिरहनु। सो सानैदेखि नै पोलिटिकल माहौलै हुन्थ्यो घरमा चाहिँ। सबैजना मिटिङमा आउनुहुने होइन, ठुल्ठुलो हुन्छ नि अङ्कल आन्टीहरू आउनुहुन्थ्यो। अनि त्यसपछि मिटिङहरू हुन्थ्यो घरमा होइन, पुरै यस्तै यस्तै हुन्थ्यो माहौल चाहिँ, घरको माहौल। अनि मलाई चाहिँ थाहा भएन त्यो बल्छ भनेर। अनि मैले चाहिँ यसो ढलेर राखिरहेको थिएँ, मतलब यसरी ढल्काएर राखिदिएको थिएँ कि त्यो क्यान्डल। अनि बाहिर जान्छु त आगो पुरै वार वार चाहिँ घरको रुमभरि आगो के। अनि त्यो जलेर पुरै भएछ। अनि मैले चाहिँ नभनेको कि मम्मीलाई फेरि मैले हो भनेर कस्तो डर लाग्यो होइन। एक वर्ष चाहिँ मैले पुरै घरबाट रुँदा रुँदा नै बिताएँ मैले, एकदम गाह्रो भएर। त्यस म खुसी हुँदा म भन्दा पहिला हाँस्छिन् मेरी आमा। मम्मीले मेरो लागि लड्नुभयो होइन, एक्लै सङ्घर्षहरू गर्नुभयो। रुन्छिन् मेरी आमा। अब सबैजनालाई त्यस्तै नै लाग्छ होला, सबैजनालाई आफ्नो आमा एकदमै प्यारो नै हुनुहुन्छ, तर मेरो लागि चाहिँ अझै धेरै स्पेसल मेरो मम्मी होइन। म त बोल्दा बोल्दै इमोसनल पनि हुन्छु कहिलेकाहीँ, तर एकछिन है कस्तो इमोसनल भएँ म त। आमा, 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 मेरी आमा। नमस्ते, म गायिका स्मिता दाहाल। मेरो जन्म चाहिँ दार्जिलिङमा भएको हो। अनि बाल्यकालमा चाहिँ म नक्कली खालको बच्चा थिएँ अरे मेरो मम्मीले भन्नुहुन्छ होइन। मलाई याद पनि छ, म जसको घरमा जाँदाखेरि पनि म चाहिँ ड्रेसिङ टेबलमा गइहाल्थेँ होइन। अनि गएर चाहिँ लिपस्टिक र नेल पलिस जहिले पनि लाउँथेँ। म चाहिँ एकदमै चकचके पनि भन्न मिल्दैन, तर नक्कली तर सोझो खालको ज्ञानी खालको बच्चा थिएँ म। अनि सानैदेखि गुनगुनाउँथेँ अरे। मम्मीले भनेअनुसार चाहिँ बोली नफुट्दै मैले चाहिँ हुन्छ नि त्यो हमिङहरू गर्न स्टार्ट गरिसकेको थिएँ अरे, त्यो भन्नुहुन्छ मलाई। अनि बाल्यकाल चाहिँ मेरो राम्रो राम्रो गरी नै बित्यो। म चाहिँ क्लास 4सम्म चाहिँ दार्जिलिङमा बसेँ, त्यसपछि चाहिँ नेपाल आएँ। पारिवारिक माहौल चाहिँ मेरो सानैदेखि एज सबैलाई थाहा नै छ, मेरो सबैजना पोलिटिक्समा आबद्ध हुनुहुन्छ। सो सानैदेखि नै पोलिटिकल माहौलै हुन्थ्यो घरमा चाहिँ। सबैजना मिटिङमा आउनुहुने होइन, ठुल्ठुलो हुन्छ नि अङ्कल आन्टीहरू आउनुहुन्थ्यो। अनि त्यसपछि मिटिङहरू हुन्थ्यो घरमा होइन, पुरै यस्तै यस्तै हुन्थ्यो माहौल चाहिँ, घरको माहौल। अनि एउटा इन्सिडेन्ट याद आयो। मैले अघि भने चाहिँ म नक्कली थिएँ, तर एकचोटि चाहिँ के भएको थियो भने घरमा मेरो बर्थडे थियो होइन। अनि बर्थडेमा चाहिँ हाम्रो म्याजिक क्यान्डल हुन्छ नि, फु गर्ने बित्तिकै निभ्ने, तर एकछिनपछि फेरि त्यो बल्यो कि। अनि मलाई चाहिँ थाहा भएन त्यो बल्छ भनेर। अनि मैले चाहिँ यसो ढलेर राखिरहेको थिएँ, मतलब यसरी ढल्काएर राखिदिएको थिएँ कि त्यो क्यान्डल। अनि बाहिर जान्छु त आगो पुरै वार वार ती घरको रुमभरि आगो के। अनि पुरै टिभी अनि त्यो म्युजिक त्यो डेक भन्छ नि, त्यो जलेर पुरै भएछ। अनि मैले चाहिँ नभनेको कि मम्मीलाई फेरि मैले हो भनेर कस्तो डर लाग्यो होइन। मैले गर्दा त्यस्तो घटना पनि घटाएको छ कि घरमा, त्यो याद आएर भनिहालेको। सानोमा 4सम्म चाहिँ म उतै पढेँ। अनि 4सम्म म एकदमै राम्रो स्टुडेन्ट थिएँ होइन, भन्नाले टपरै थिएँ म, फर्स्ट सेकेन्ड थर्ड आउँथेँ। अनि यहाँ आइसकेपछि चाहिँ अब अलिकति भिन्नता पनि पाएँ पढाइमा। अब उताको पढाइ र यताको त्यस्तै खासै उता थिएन, उता पनि नेपाली त पढाउनुहुन्थ्यो, तर पनि अलिकति चेन्जेस आएको भएर चाहिँ अनि 5देखि चाहिँ डिग्रेड हुँदै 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 हुन्छ नि एभरेज स्टुडेन्ट भएँ म। 5देखि चाहिँ एभरेजै स्टुडेन्ट भनौँ न, म आफूलाई चाहिँ त्यही भन्छु।
अनि शिक्षा चाहिँ मैले यहाँ चाहिँ जेम स्कुलमा पढेको हो। अनि 11, 12 मैले युलेन्समा पढेँ। अनि केसिएममा ब्याचलर्स कम्प्लिट गरेँ। अब मास्टर्स पढ्न स्टार्ट गर्दैछु। मेरो चाहिँ म यहाँ आइसकेपछि 5मा आएँ होइन। अनि यहाँ चाहिँ फेरि म होस्टेलमा बस्नुपर्ने भयो क्या, यहाँको भन्नाले मम्मीसँगै बस्ने इन्भाइरोमेन्ट थिएन त्यति बेला यहाँ। अनि मलाई होस्टेलमा राख्नुभयो। अनि होस्टेलमा बस्न चाहिँ पटक्कै मन थिएन मलाई होइन। अनि फर्स्ट डेमा चाहिँ एक्साइटेडै थिएँ कि फेरि नयाँ एक्सपिरियन्स नि त, अब नयाँ साथीहरू, एक प्रकारको एक्साइटमेन्ट पनि थियो, खुसी पनि थिएँ होइन। अनि मम्मीहरू हुन्छ बाई भन्दै मजाले खुसी हुँदै म चाहिँ फर्स्ट डे चाहिँ त्यसरी गएँ। त्यसपछि भोलिपल्टदेखि त यस्तो म होमसिकै भएँ कि एकदम। नेक्स्ट टाइमदेखि बिदा हुन्छ नि, बिदा भएर घर गयो। अनि घर गएर भोलिपल्ट जानु छ भने म जहिले एक दिन स्किप गरेर पर्सिपल्ट जाने, मलाई जानै मन नलाग्ने, होस्टेल बस्नै मन नलाग्ने थियो। हुन त साथीहरू सबैजना राम्रो हुनुहुन्थ्यो, राम्रो थियो होइन। तर पनि एक वर्ष चाहिँ मैले पुरै घरबाट रुँदा रुँदा नै बिताएँ मैले, एकदम गाह्रो भएर। त्यसपछि चाहिँ क्लास 6देखि चाहिँ मलाई होस्टेलबाट निकालिदिनु भयो। त्यसपछि स्कुल डेज पनि राम्ररी नै बित्यो भनौँ न। 5मा चाहिँ मलाई अलिक होस्टेलमा चाहिँ एकदम डिप्रेस जस्तो नै भएको थिएँ म त्यति बेला चाहिँ। अनि त्यसपछिदेखि चाहिँ एकदम रमाइलो भयो। अब म त्यति बेला ठुलो मम्मीकोमा बस्थेँ, ठुलो मम्मीकोमै बसेर मैले स्कुल पढेको हो। अनि दिदीबहिनी हुनुहुन्थ्यो, एकदम राम्रो रमाइलो भयो। स्कुलमा पनि साथीहरू पनि एकदमै राम्रो पाएँ मैले, आफूलाई लकी ठान्छु त्यसमा चाहिँ, एकदम राम्रो सपोर्टिभ, अहिले पनि एकदम सपोर्ट गर्छु यो फिल्डमा पनि। सो राम्ररी नै बित्यो भनौँ न स्कुल डेज चाहिँ। मलाई चाहिँ म पहिल्यैदेखि हिन्दी गीतहरू सुन्ने अनि नेपाली गीतहरू सुन्ने गर्थेँ होइन। सानै म मेरो साथीहरूले इङ्ग्लिस गीत सुन्दाखेरि पनि मलाई त्यति इन्ट्रेस्ट नहुने कि, मलाई अचम्मै लाग्छ होइन। तर इङ्ग्लिस गीतहरू भन्दाखेरि पनि अहिले पनि म चाहिँ नेपाली गीतहरू अनि हिन्दी गीतहरू सुन्छु। अनि सिङ्गर्सहरू पनि भन्नाले नेपाली सिङ्गर्सहरू अनि इन्डियन सिङ्गरहरू फलो गर्छु कि म स्पेसली पहिला पहिलाको। अनि श्रेया घोषालको गीत चाहिँ एकदम धेरै सुन्थेँ म। अनि यता चाहिँ नेपाली गीतहरूमा चाहिँ अन्जु पन्त दिदीको गीतहरू एकदम धेरै सुन्थेँ, मलाई एकदम राम्रो लाग्थ्यो होइन। सो त्यही गीतहरू सुन्दै गुनगुनाउने गर्थेँ मेरो आफ्नो एल्बम निस्किनुभन्दा अगाडि पनि, अहिले पनि सुन्छु। मेरो एल्बम निस्किँदा चाहिँ म 11 वर्षको थिएँ, म त्यति बेला 6मा पढ्थेँ होइन। अनि एकैचोटि कस्तो झट्ट यो कुराहरू भयो कि म प्रोसेस गर्ने अलिकति गाह्रो भयो त्यति बेला चाहिँ, किनभने भर्खरै अब म सिक्ने भनेर मैले मेरो मम्मीले चाहिँ उसलाई चाहिँ अब सिकाउनु पर्यो भोकल भनेर चाहिँ सरोज अङ्कललाई चिन्नु हुँदो रहेछ होइन। सरोज अङ्कल फेरि यही फिल्डको हो नि त, अनि उहाँले चाहिँ कुनै भोकल टिचरलाई चिन्नुहुन्छ होला भनेर गएको। अनि ड्रिम स्टुडियो भन्ने स्टुडियो थियो होइन। स्टुडियोमा गएर मलाई चाहिँ कस्तो भोकल रहेछ त एकचोटि गाएर हेर भनेर स्टुडियोभित्रै गएर, अनि त्यति बेला मेरो फर्स्ट टाइम थियो मैले हेडफोन लगाएर रेकर्ड गरेको गीत, रेकर्ड होइन गाएको। अनि गाएँ एउटा गीत मायालुमा, मैले स्कुल डेजमा सिकेको गीत गाएँ कि मायालुले सम्झे कि कसो भन्ने त्यो गीत गाएँ। अनि उहाँलाई त एकदम मन परेछ होइन। अनि त्यो गीत सुन्ने बित्तिकै उहाँले चाहिँ ल एल्बमै निकाल्ने खालको भोइस र एल्बमै उहाँले सब अरेन्ज गर्नुभयो कि सबै म्यानेज उहाँले नै गर्नुभयो। अनि एल्बमै निस्क्यो मेरो त्यति बेला। त्यसपछि चाहिँ मेरो फर्स्ट एल्बममा को गीतहरू रेकर्ड भयो। अनि त्यसपछि एकल साँझ भयो मेरो नाचघरमा। सो त्यो हो। अनि फर्स्ट एल्बममा चाहिँ 6वटा गीतहरू थियो होइन। भिडियो चाहिँ 3टा गीतको बनेको थियो, थरी थरीका फुल, साना साना नानी, अनि ए बाबा तिमी त शहीद भयौ रे भन्ने बाल गीतहरू थिए सबै। दर्शकहरूले रुचाउनु भएको चाहिँ 2टा गीत छ होइन। एउटा आमा, जसको चाहिँ भिडियो चाहिँ बनाएको थिएन तर दर्शकहरूले सुन्नुभएको रहेछ कि श्रोताहरूले। अनि अहिले पनि मलाई टिकटकहरूमा अनि इन्स्टाग्रामहरूमा मेसेज गरिरहनुहुन्छ, तपाईँको पहिलाको आमा भन्ने गीत गाइदिनु न भनेर। सो यो गीत भयो। अनि अर्को चाहिँ थरी थरीका फुल भन्ने, सो यो चाहिँ गुनगुनाउन चाहन्छु अहिले। म खुसी हुँदा म भन्दा पहिला हाँस्छिन् मेरी आमा, म दुखी हुँदा म भन्दा पहिला रुन्छिन् मेरी आमा, मेरो हरेक सफलताको पछाडि हुन्छिन् मेरी आमा, मेरो हरेक असफलतामा रुन्छिन् मेरी आमा, आमा।
सम्झिँदाखेरि चाहिँ अब सबैजनालाई त्यस्तै नै लाग्छ होला, सबैजनालाई आफ्नो आमा एकदमै प्यारो नै हुनुहुन्छ, तर मेरो लागि चाहिँ अझै धेरै स्पेसल मेरो मम्मी होइन। म त बोल्दा बोल्दै इमोसनल पनि हुन्छु कहिलेकाहीँ, तर एकछिन है, कस्तो इमोसनल भएँ म त, कहिले भएको थिएन। ओ my God, के भएको आज? उहाँले, मेरो मम्मीले चाहिँ एकदम धेरै हुन्छ नि लाइफमा मेरो लागि कति धेरै सेक्रिफाइसहरू गर्नुभएको छ होइन। अनि सम्झिँदाखेरि पनि एकदम इमोसनल हुन्छु म चाहिँ, बोल्नै सक्दिनँ हौ छ्या। मम्मीको लागि चाहिँ जे गर्न पनि तयार हुन्छु म चाहिँ एटलिस्ट होइन। मेरो लागि चाहिँ मम्मी मम्मी शब्दले नै म एकदम धेरै इमोसनल हुन्छु कि उहाँले मलाई गरेको स्याक्रिफाइसेस, उहाँले गर्नुभएको त्यागहरू सम्झिन्छु कि त्यो सम्झिँदाखेरि चाहिँ त्यो भनेर चाहिँ वर्ड्समै भन्न सक्दिनँ कि म। मैले मेरो आमालाई सम्झिँदाखेरि चाहिँ अब सानैदेखि मेरो मम्मीले पनि एकदम हुन्छ नि स्ट्रगल गर्नु परेको हो होइन, तर पनि स्ट्रगल गर्दा गर्दा पनि मलाई यहाँसम्म ल्याउनु भयो अनि मलाई यतिको काबिल बनाउनु भयो। त्यो सम्झिँदै मलाई चाहिँ एकदमै त्यो कुराले पनि हुन्छ नि मम्मीलाई चाहिँ एकदम रेस्पेक्ट दिन्छु म, अनि त्यो कुराले चाहिँ मलाई एकदम धेरै इमोसनल बनाउँछ। मम्मी र म बसेर अब पहिला पहिलाको कुराहरू हेर्दाखेरि मम्मीले कति अब एक्लै मम्मीले मेरो लागि लड्नुभयो होइन, एक्लै सङ्घर्षहरू गर्नुभयो। मम्मी एक्लै हुँदाखेरि पनि यति धेरै हुन्छ नि मेरो लागि भनेर चाहिँ धेरै सङ्घर्ष गर्नुभयो होइन, जुन चाहिँ मैले कहिले पनि त्यो दिन सक्दिनँ कि। मम्मीको पनि इच्छा नै थियो होइन, म चाहिँ राम्रो गायिका बनोस् भनेर मम्मीले नै मलाई यो क्षेत्रमा यहाँसम्म ल्याउनुमा मम्मीकै ठुलो हात छ। मम्मीले नै स्टार्टिङमा पनि मम्मीले नै पुस गरेर म चाहिँ यो क्षेत्रमा हुन्छ नि आबद्ध भएँ। र मम्मीको लागि चाहिँ म अझै मम्मी चाहिँ कस्तो कुरामा मलाई के भएको देख्न चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ धेरै पढोस् भन्ने नै हुन्छ होइन, धेरै पढेर अब प्रगति गरोस् अनि अझै यही क्षेत्रमा अझै प्रगति गरोस् भन्ने नै छ मम्मीको। सो त्यो इच्छा चाहिँ मलाई मम्मीको पुरा गर्नु छ। पहिलो एल्बम निस्किँदाखेरि त एकदम धेरै सबैजना खुसी हुनुहुन्थ्यो। मैले चाहिँ अब सानै उमेरमा मेरो एल्बम निस्क्यो, सो त्यो भएर पनि एक किसिमको सबैजनालाई हुन्छ नि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो नि त फेरि मेरो फ्यामिली सबैजना, सो एकदमै खुसी हुनुभएको थियो। तर पनि अझै धेरै सिक्नुपर्छ तिमीले, सिकेर चाहिँ अझै धेरै प्रगति गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र म चाहिँ +2 पढ्दाखेरि पनि मेरो एल्बम विमोचन भएको थियो। त्यति बेला चाहिँ मेरो थर्ड एल्बम रागिनी भन्ने एल्बम विमोचन भयो। मेरो सेकेन्ड एल्बम चाहिँ एसएलसी अगाडि नै रिलिज भइसकेको थियो होइन। सो त्यो पछि चाहिँ मैले थुप्रै गीतहरू पनि गाएँ, कसैको एल्बमै नभए पनि सोलो गीतहरूमा मैले मेरो आवाज दिएँ। अनि अहिले चाहिँ अब म चाहिँ यो युट्युबको त्यति धेरै ऊ थिएन पहिला। सो ब्याचलर्स स्टार्ट गरिसकेपछि चाहिँ यो मायालु तिमी कता छौ भन्ने गीत मेरो चाहिँ सबैभन्दा हुन्छ नि पब्लिकहरूले मन पराउनु भएको अनि सबैभन्दा धेरै भ्युज गएको चाहिँ मायालु तिमी कता छौ नै हो। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौन कता जाउँ, उता लाग्ने ठाउँ छैन लौन कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you. मेरो लागि चाहिँ चुनौती पनि थियो, तर केही हदसम्म चाहिँ एडभान्टेजेस पनि थियो भन्न चाहन्छु म होइन, किनभने मैले धेरै अपर्च्युनिटीहरू पाएको छु, धेरै प्लेटफर्म पनि पाएको छु राम्रो राम्रो टिमहरूसँग काम गर्नको लागि होइन। सो चुनौती भन्दाखेरि अब अभियसली कम्पिटिटरहरू धेरै, कम्पिटिटर भन्दाखेरि पनि हुन्छ नि यो क्षेत्रमा धेरैजना राम्रो राम्रो कलाकार, राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ।
तर म कहिले पनि कम्पिटिसनको हिसाबले चाहिँ मैले हेरिनँ होइन, सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। त्यही भएर चुनौतीको हिसाबले चाहिँ मैले त्यसरी चाहिँ हेरिनँ कि मलाई जति पनि मैले अपर्च्युनिटीहरू पाएँ, मैले खुसी साथ त्यसलाई चाहिँ हुन्छ नि अपनाएर चाहिँ मैले राम्रो गर्ने कोसिस चाहिँ गरेको थिएँ। मलाई फिल हुन्थ्यो अभियसली, किनभने अब पहिल्यैदेखि नै अब एउटा गायिका बन्ने भनेर, आफ्नै नामले चिनिने भनेर चाहिँ मेरो सानैदेखिको इच्छा, एउटा ड्रिम नै भनौँ न, त्यो नै थियो। सो मेरो आफ्नै नामले चिनिदिए हुन्थ्यो जस्तो त मलाई लाग्छ, अहिले पनि लाग्छ। तर कस्तो भने मैले अब ओभरस्याडो नै गर्न सक्दिनँ कि त्यो नाम मेरो हजुरबासँग नाम जोडेर आउँछ होइन, त्यो चाहिँ मलाई अभियसली आउँछ नै जस्तो लाग्न थाल्यो अहिले चाहिँ होइन, अहिले चाहिँ। तर नआइदिए हुन्थ्यो, आफ्नै नामले मलाई सबैजनाले स्मिता दाहाल भनेरै सम्बोधन गरिदिए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई। तर ए नाम जोडेर आएछ भनेर एकदमै हुन्छ नि मलाई नराम्रो लाग्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। चुनौतीहरू डेफिनेटली नै हुन्छ अरूहरू भन्दा चाहिँ होइन, किनभने अब जस्तो हरेक कुरामा सोच विचार गरेर चाहिँ हामीले सतर्कता अपनाउनुपर्छ भनौँ न, जसमा चाहिँ अरूहरूले ध्यानै दिनु पर्दैन त्यसमा हामीले ध्यान दिइरहनु पर्ने हुन्छ। अब सानै कुरा भए पनि होइन, अब एउटा स्टोरी नै पोस्ट गर्ने हो भने पनि हजारचोटि सोचेर चाहिँ गर्नुपर्ने हुन्छ, किनभने त्यसले कस्तो इम्प्याक्ट गरिदिन्छ भन्ने थाहा नै हुँदैन कि हामीलाई चाहिँ लागिरहेको हुन्छ यो सिम्पल कुरा हो जस्तो लागिरहेको हुन्छ, तर दर्शकहरूले अर्कै वेमा हेरिदिनुहुन्छ। सो त्यो भयो। अनि अर्को चुनौती भन्दाखेरि चाहिँ अब ऊ त यो फ्यामिलीको हो भनेर चाहिँ मलाई अप्रोचै गर्न अलि हुन्छ नि हिचकिचाउने हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो चाहिँ मैले फिल गरेँ होइन, गाउने हो कि होइन। अब मैले एउटा इक्जाम्पल दिन्छु, मेरो स्टेज सो चाहिँ म पहिला गर्दिनँ थिएँ होइन, स्टेज सो किनभने मेरो पढाइलाई पनि ह्याम्पर गरिसकेको थियो अलरेडी म यो फिल्डमा भएको कारणले, अनि त्यही भएर स्टेज सोहरू चाहिँ मैले गरेको थिइनँ, तर पछि पछि चाहिँ गर्छु नै भनेर बसेको थिएँ। अनि एकजनाले मलाई फोन गर्नुभयो, अनि एकदम हुन्छ नि डराउँदै सोधेको जस्तो लाग्यो कि मलाई चाहिँ, तपाईँ गर्नुहुन्छ भनेर, त म त तपाईँ गर्नु नै हुँदैन भन्ने ठानेको भनेर भन्नुभयो। सो यस्तो यस्तो कुराहरू चाहिँ अलिकति मैले फिल गरेको छु। एकचोटि चाहिँ मैले मेरो बाबा र आमाको एनिभर्सरी थियो होइन, हजुरबा हजुरबुवाको, अनि मैले अब हामी त कजनहरू हुन्छौँ, चारजना कजनहरू छौँ, सो हामीले सबै डेकोरेट आफै गरेर चाहिँ हजुरआमा हजुरबालाई सरप्राइज दिएका थियौँ त्यति बेला केकहरू ल्याएर। अनि त्यसकै स्टोरी हालेको थिएँ मैले खासमा होइन इन्स्टाग्राममा। अनि त्यो स्टोरी अब त्यो त हामीले हेर्दाखेरि त त्यो त्यस्तो नेगेटिभ इम्प्याक्ट जाला जस्तो लागेको थिएन कि दर्शकहरूले यसरी हेरिदिनुहुन्छ। हुन त सबैजनाले होइन, तर केही केहीले चाहिँ त्यो स्टोरी फेरि मेरो भाइरल भएको थियो कि। सो अब अभियसली नराम्रो कमेन्ट त आउँछ नै, अब प्लस पोलिटिकल फ्यामिलीको भइसकेपछि त त्यो कुरा अभियस नै हुन्छ, तर पनि त्यो कुरामा चाहिँ नेगेटिभ कमेन्ट गरिदिनुहुन्छ भन्ने त नसोचेको कुरा थियौँ हामीले होइन। सो त्यो पनि एकदमै अर्कै वेले हेरिदिनु हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो त्यहाँबाट चाहिँ। अब हामीले त अब सिम्पली हजुरआमा हजुरबाको एनिभर्सरी हो त्यो पोस्ट गर्दाखेरि केही हुँदैन जस्तो नर्मल तरिकाले पोस्ट गरेको थिएँ मैले चाहिँ। तर उहाँहरूले चाहिँ कस्तो खालको कमेन्ट गरिदिनु भयो भने तिमीहरू भन्नाले अब ठुलो फ्यामिली भन्दैमा यस्तो रमझम गर्नुपर्ने, त फेरि केही पनि रमझम थिएन, त्यो चाहिँ एकदम सिम्पल ब्याकग्राउन्डमा चाहिँ बलुनहरू टाँसेर स्टोरी राखेको थिएँ। तर अब अभियसली अब नेगेटिभ कमेन्ट त भइ नै हाल्छ, तर त्यो हिसाबले चाहिँ कमेन्ट गरिदिनु भएको थियो। पर्सनली त अब हामी एउटै परिवारको भएर पनि यो कुरा त स्वाभाविकै हो कि मलाई अभियसली नराम्रो लाग्छ होइन, कमेन्टहरू पढ्दाखेरि अथवा कसैले नराम्रो पोस्ट गर्नुभएको छ भने देखेर एकदमै दुःख लाग्छ मलाई। र कहिलेकाहीँ चाहिँ कसो पनि लाग्छ भने दर्शकहरूले चाहिँ भन्नाले जनताहरूले चाहिँ अलिकति बुझ्ने कोसिस पनि गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने राम्रो काम गर्दा गर्दै पनि कति धेरै हेट कमेन्टहरू देखिरहेको हुन्छु, हेट लिएर चाहिँ पोस्ट गरिरहनु भएको हुन्छ होइन। सो त्यो देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ मलाई। मालिङ्गो र निगालो तामा मिठो टुसाको यो कान्छाको बोलीमा माया मिसाको, माया बाटै भरि जाई, माया बाटै भरि जाई, तिमी आयौ धाई धाई भेट्नलाई। पानी पर्यो चैतैमा ल्याएको छैन छाता, तिम्रो छेउमा आऊ भने छैन कुनै नाता। पानी पर्यो चैतैमा ल्याएको छैन छाता, तिम्रो छेउमा आऊ भने छैन कुनै नाता। माया बाटै भरि जाई, माया बाटै भरि जाई, तिमी आयौ धाई धाई भेट्नलाई। Thank you. अहिलेको साङ्गीतिक क्षेत्रमा त म त एकदमै धेरै रमाइरहेको छु यो क्षेत्रमा होइन। मेरो किनभने अब इच्छा भएको कुरा नै गरिरहेको छु, सानैदेखि जे इच्छा थियो त्यो नै म एज अ प्रोफेसन नै अगाडि बढाइरहेको छु। सो त्योमा चाहिँ मलाई कुनै पनि हुन्छ नि झन् इजी भइरहेछ, रमाइलो मान्दै म मेरो प्रोफेसनलाई अगाडि बढाइरहेको छु। र यो क्षेत्रमा मलाई सबैभन्दा राम्रो एकदम धेरै मनपर्ने चाहिँ अन्जु पन्तको आवाज एकदम धेरै मनपर्छ मलाई होइन। हुन त सबैजनाको आफ्नै ठाउँमा राम्रो छ आवाज, एकदम राम्रो गरिरहनु भएको छ सबैजनाले होइन। मलाई पर्सनली चाहिँ किनभने मैले सानैदेखि उहाँकै गीतहरू सुनेर पनि म हुर्केको हो अनि उहाँको गीतहरू पनि धेरै नै फलो गर्थेँ कि म पहिला। सो अहिलेसम्म पनि उहाँ चाहिँ मेरो फेभरेट हुनुहुन्छ। दर्शकहरूले धेरै नै रुचाउनु भएको मेरो एउटा गीत कसलाई थाहा छैन चाहिँ म अहिले गुनगुनाउन चाहन्छु। यो मन चोरी लाने दाउ गर्दैछौ कि डाका, छड्के छड्के करके करके पार्दैछौ ती आँखा, कसलाई थाहा छैन हो कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन। मैले चाहेको त यही फिल्डमा अझै धेरै राम्रो, अझै धेरै नाम कमाउने, अझै धेरै राम्रो गीतहरू दर्शक माझहरू राख्ने नै यही नै हो मेरो चाहना चाहिँ। सो त्यो चाहिँ फ्युचरमा चाँडै नै होस्, अझै धेरै प्रगति होइन, अझै धेरै राम्रो राम्रो गीतहरू मैले दर्शक माझ ल्याउन पाऊँ भन्ने आश छ। मेरो लागि चाहिँ सङ्गीत चाहिँ सिकेको र नसिकेकोमा चाहिँ डिफ्रेन्स हुन्छ जस्तो लाग्यो, किनभने मैले आफैले पनि एक्सपिरियन्स गरेको कुरा हो होइन। म सङ्गीत नसिकिकन गाउँदाखेरिको र सिकेर गाउँदाखेरिकोमा डिफ्रेन्स मैले धेरै पाएँ होइन। सो मलाई पर्सनली चाहिँ हुन त अब गड गिफ्टेड पनि हुन्छ कोही कोहीलाई चाहिँ होइन, तर गड गिफ्टेड हुने बित्तिकै पनि हुन्छ नि त्यसलाई कसरी चाहिँ एज it is लाने भन्दाखेरि चाहिँ त्यो चाहिँ साधना र रियाजै हो जस्तो लाग्छ मलाई होइन। सो मलाई चाहिँ सिकेरै गाएको चाहिँ हुन्छ नि अझै धेरै निखारता हुन्छ, अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने आफूले नै एक्सपिरियन्स गरेको भएर पनि हो। र मैले चाहिँ क्लास 10 पछि एसएलसी दिइसकेपछि चाहिँ मैले चन्दन गुरुसँग सिकेको, चन्दन श्रेष्ठ गुरुसँग सिकेँ। त्यसपछि मैले राज सिग्देल सरसँग पनि सिकेँ अनि अहिले चाहिँ मलाई मनमोहन थपलिया सरले सिकाउँदै हुनुहुन्छ। जीवनमा धेरै खुसीका क्षणहरू छन्, तर पाँचवटा पिक गर्नु पर्दाखेरि चाहिँ मेरो पहिलो एल्बम विमोचन हुँदाखेरिको पल हो होइन एउटा, अनि मेरो हजुरबा प्रधानमन्त्री, फर्स्ट टाइम प्रधानमन्त्री हुँदाखेरिको पल हो, अनि मैले रिसेन्टली मेरो गीत निस्केको मालिङ्गोमा मैले चाहिँ महानायक हाम्रो राजेश हमाल सरसँग काम गर्न पाएँ। सो त्यो पनि मेरो लागि एकदम ठुलो खुसीको कुरा थियो। अनि कतिवटा बाँकी, अब दुईवटा। र मेरो गीतहरू चाहिँ एकदमै, गीतहरूले एकदमै राम्रो गर्दाखेरि, दर्शकहरूले मन पराउँदाखेरि चाहिँ एकदमै धेरै खुसी हुन्छु म। र मैले चाहिँ अघि भने जस्तै के अरे राष्ट्रपतिज्यूको उपस्थितिमा चाहिँ मैले सम्मानपत्र पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी थिएँ। सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरालिन जाउँ कि क्या हो म, फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म। आज खुबै हाँसिन्छ छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल हो। आज खुबै हाँसिन्छ छम्म छम्म नाचिन्छ, कुर्कुच्चामा दमको परुन्जेल।
मैले मेसो पाकी छु, पानी भर्न आएकी छु, पर्खिनु है गाग्री भरुन्जेल। सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरालिन जाउँ कि क्या हो म। Thank you.